सबैलाई प्रेमी जय मसीह। अहिले यो पवित्र महासभा हो, युथ क्याम्प होस्, जे भए पनि प्रभु यीशु मसीहमा हामीले सेवा सङ्गतिमा बोलाउनु भएको छ। यो सङ्गति कुरा हो। यो सङ्गति चाहिँ मुक्ति पाउने सङ्गति। विश्वासीहरू सङ्गति के कस्तो सङ्गति रे? कस्तो सङ्गति? मुक्ति पाउने सङ्गति। यहाँ जति आउँछन् मुक्ति नपाइकन जानु हुँदैन। यसकारण हरेक दिन प्रभुले आत्माले बचाइदिनु होस् भनेकन पहिलो तिमोथी 2 अध्यायको 4 पद अनुसार प्रार्थना गर्नुपर्छ। अब हामी प्रार्थनाद्वारा शुभारम्भ गर्नेछौँ, धन्यवाद दिएर अन्त गर्नेछौँ। हम प्रार्थना के साथ शुभारम्भ करेंगे सेवा के लिए और धन्यवाद के साथ सेवा विसर्जन करेंगे है। यसकारण हामी प्रार्थनामा जानुभन्दा अघि हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। यो जीवनको पुस्तक हो। जब बाइबल हामी खोल्छौँ सबैको हृदयलाई देखाइदिन्छ, यो हृदय दर्पण पनि भन्छ। अब हामी थोरै समय हामी प्रार्थनाको सम्बन्धमा हामी हेर्नेछौँ। भजन सङ्ग्रहबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 62बाट आउनुहोस्। भजन सङ्ख्या 62। भजन सङ्ग्रहलाई अध्याय भन्दैन, याद गर्ने, मैले बार बार भन्छु कि भजन सङ्ख्या भन्छ। भजन सङ्ख्या 62 अथवा 62। त्यहाँबाट हामी हेर्नेछौँ। यो दाउदको भजन हो। 150 वटा सङ्ख्या छ, 5 भागमा बाँडिएको छ। यहाँ 150 वटा भजनहरूमध्ये 72वटा चाहिँ दाउदले लेखेको हामी पाउँछौँ। गन्ती गर्नुभयो भने त्यो कुरा। अब हामी अघि नै प्रार्थना गर्दाखेरि नै प्रार्थना बिना केही पनि गर्न सक्दैनौँ। प्रार्थनाद्वारा हामी शुभारम्भ गर्नेछौँ, धन्यवाद दिएर चाहिँ हामी अन्त गर्नेछौँ। यो कुरा बिर्सनु हुँदैन। अब हामी भजन सङ्ग्रह 62को 8 पद पढ्नेछौँ। हम भजन संहिता से 62 भजन सङ्ख्या से आयत 8 पद हम पढेंगे। भजन सङ्ग्रह 62को 8। म हिन्दीमा पढ्छु किनभने मैले विश्वास गरेको बेला बाइबलै थिएन, नेपाली पनि थिएन, के पनि थिएन। यो 50 वर्ष अघिको कुरा हो। म हिन्दीमा पढ्छु है। 62को 8। हे लोगो, हर समय उस पर भरोसा रखो। उस पर भनेको परमेश्वरमा, परमप्रभुमा। पहिलो कुरा। दोस्रो कुरा, उससे अपने मन की बातें खोलकर कहो। दोस्रो कुरा। तेस्रो कुरा, परमेश्वर हमारा शरण स्थान है। यहाँ तिनवटा कुरा छ। तिनवटा कुरामध्ये एउटा कुरा हामी हेर्छौँ, दोस्रो कुरा है। प्रार्थनाको परिभाषा, the definition of prayer. प्रार्थनाको परिभाषा चाहिँ हृदय पोख्याउनु, परमेश्वरको अगाडि के गर्नु? परिभाषा, टु पोर our hearts, हैन, हृदय चाहिँ पोख्याउनु। प्रार्थनाको परिभाषा मैले बुझेको, मैले अध्ययन गरेको खण्डमा चाहिँ नि प्रार्थनाको परिभाषा हृदयको कुरा के गर्नु? प्रभुको चरणमा राख्नु। अनि हामी प्रार्थनामा जुट्छौँ, सधैँ नै याद गर्नुपर्छ। जब हामी प्रभु येशू मसीहको नाममा जुट्छौँ, को उपस्थित हुनुहुन्छ? मत्ती 18:20 पद अनुसार प्रभु येशू मसीहको उपस्थित छ भनिकन भयभक्तिमा हुनुपर्छ। दुईवटा कुरा, भयभक्ति। अनि प्रार्थना बिना के पनि गर्न सक्दैन। प्रार्थनाको अर्थ हो, एउटा परिभाषा हो, हृदयको कुरा चाहिँ नि उहाँले पठाउनु। धेरै जसो आफूले पनि नबुझेको बेलामा सुरु सुरुमा प्रार्थना भनेको माग्ने हो भने, तर प्रार्थना भनेको माग्ने कुरा होइन। एक प्रकार चाहिँ माग्ने हो, तर त्यस्तो माग्ने कुरा होइन। मलाई सुन चाँदी दिनुहोस्, पढाइमा फर्स्ट डिभिजन आउनुमा दिनुहोस् इत्यादि कुरा होइन। प्रार्थना भनेको अङ्ग्रेजीमा प्रेयर भनेको अथवा प्रेयर भनेको प्रभुको इच्छालाई बुझ्नु, उहाँको अगुवाई माग्नु। के गर्नु हो प्रार्थनाको अर्थ? उहाँको इच्छा बुझ्नु, उहाँको अगुवाई माग्नु। अनि त्यो भएको खण्डमा चाहिँ हामी सधैँ नै के हुन्छौँ? हामी चुक्दैनौँ। त्यो कुरा छ परमेश्वरको त्यो प्रार्थनाको परिभाषा। त्यसकारण उहाँको उपस्थिति छ, प्रार्थना बिना केही पनि गर्न सक्दैन। अनि हामी दुईजनाभन्दा धेरै छौँ। मत्ती 18 पद अनुसार पनि 18 12 वास्तवमा 18 18 19 20 पदमा हामी हेऱ्यौँ भने तिमीहरू मध्ये भनेछ। हामी यहाँ सयौँजना छौँ, तिमीहरू मध्ये दुईजना भनेछन्। कतिजना अरे? दुईजना, एक मन। तर त्यो होइन कि अरू सबै अनमन अथवा बेमन होइन। हिन्दीमा यो भन्छ है, तुम लोग बहुत से कम से कम दो जन एक मन होकर प्रार्थना में मांगेंगे वो प्रभु सुन लेगा। दुईजना एक मन भएर प्रार्थना गर्यो भने उहाँले सुन्नुहुन्छ। त्यो कुरा हो। अनि यो होइन कि हामी 200 जना छौँ भनौँ न, अरे दुईजनाको मात्र सुन्नुहुन्छ त्यो होइन। कमसेकम 200 जना मध्ये दुईजना के होस् अरे? एक मन होस्। त्यो अनुभव कुरा हो। प्रभुले महान काम गर्नुभएको कुरा छ। प्रार्थना बिना के पनि हुन सक्दैन। यसमा प्रार्थना भनेको हृदयको कुरा उहाँले बिछाउनु, प्रभु अब तपाईँको अगुवाई हामीलाई डोर्याउनुहोस् भनेको चाहिँ माग्नु हो। प्रार्थनाको भनेको के हो? त्यो परिभाषा है। त्यो दोस्रो कुरा, तिनवटा कुरा छ, हामी जाँदैन। अब प्रार्थना व्यक्तिगत प्रार्थना हुन्छ। व्यक्तिगत प्रार्थनाले के गर्छ? मानिलिउँ 5 किलोको घन हुन्छ नि, 5 किलोको घनले फलामको डन्डीलाई के गर्न सक्छ? तोड्ने भनौँ न। प्रार्थना, व्यक्तिगत प्रार्थनाको के हुन्छ? 5 किलोको बल भनौँ न, त्यो हुन्छ। दोस्रो चाहिँ नि पारिवारिक प्रार्थना हुन्छ। पारिवारिक प्रार्थना चाहिँ के हुन्छ? गुणात्मक हुन्छ। 5 गुणा 5 कति हुन्छ? 5 गुणा 5 कति हुन्छ? 25 हुन्छ। पारिवारिक भयो भने झन् 5 गुणा के हो? 5 हुन्छ, 25 गुणा हुन्छ। त्यति प्रभुले काम गर्नुहुन्छ। अनि माण्डलिक प्रार्थना हुन्छ। 25 गुणा 25 कति हुन्छ? अब हिसाब गर्नुपर्छ। 625 होइन, 625 गुणा हुन्छ। अनि चौथौँ प्रार्थना चाहिने यो महासेवा प्रार्थना सबै मण्डलीहरूबाट के हो? धेरै मण्डलीबाट जुटेर प्रार्थना गरेको हो। अनि 625 गुणा 25ले के गर्नु? गुणा गऱ्यो भने फेरि क्यालकुलेटरमा हेर्नुपर्छ। म त नमुनाको लागि मात्र। प्रार्थना भनेको यस्तो सामर्थ्य कुरा छ। प्रार्थना भनेको याद गर्नुहोस्। त्यो 625 गुणा 5ले गर्दाखेरि त्यसले चाहिँ के छ? असम्भवलाई पनि सम्भव पारिदिन्छ प्रार्थना। यसमा प्रार्थना भनेको ठुलो कुरा हो, याद गर्नुहोस्। प्रार्थना गरेको खेर कहीँ पनि जाँदैन। तपाईँले धेरै प्रार्थना गर्नुभएको होला एक अरूसँग, त्यो प्रार्थनाले चाहिँ सबैलाई रक्षास्मार गरेको हुन्छ, याद गर्नुहोस्। एक अरूलाई चाहिँ रक्षास्मार गरिकन राखेको हुन्छ यो कुरा। अनि प्रार्थना हामी कति छिट्टै प्रार्थना पाउँछौँ, उत्तर पाउँछौँ। प्रार्थनाको उत्तर के पाउँछौँ हामी? कहिले कहिले छिट्टै पाउँछौँ। अनि कति प्रार्थनाहरू चाहिँ के हुन्छ? समय लाग्छ। कति प्रार्थनाहरू के हुन्छ? समय लाग्छ। प्रार्थना गर्छौँ, यो यति वर्ष भयो, उति वर्ष भयो, खै प्रार्थना भएन, प्रभुले सुन्नु भएन भनिकन। अनि धीरज धर्नुपर्छ। अन्तिम समयमा खै अब प्रभुले प्रार्थना सुन्नुहुन्न भन्ने जस्तो हुन्छ। त्यो बेलामा धीरज धरिकन गऱ्यो भने के हुन्छ? अन्तिम समयमा सुन्नुहुन्छ। अनि कति प्रार्थना प्रभुले सुन्नुहुन्न, धेरै प्रार्थना प्रभुले सुन्नुहुन्न। त्यसको मतलब के हो? त्यसको मतलब के हो भनेदेखि त्यो हामीहरूको लागि के हुन्छ? हानि हुन्छ। हामीहरूको लागि के हुन्छ? कति प्रार्थना सुन्ने हामीहरूको लागि काम छैन, हानि हुन्छ। त्यसमा कति सुन्दैन। अब यो प्रार्थना भयो एउटा परिभाषा। अनि फेरि यूहन्नामा आउनुहोस्। तिमीहरूले यहाँ यूहन्ना रचित सुसमाचार आउनुहोस् है। थोरै समय अब हामी हेर्नेछौँ, अलिकति बुझ्नुभयो होला। प्रार्थना के हो? हृदयको कुरा पोख्याउनु, अनि प्रभुको अगुवाई माग्नु, उहाँको इच्छा चाहिँ बुझ्नु, चल्नु, त्यो कुरा हो। अब अर्को कुरा है, अनि प्रार्थना चाहिँ हामी भनिहाल्यौँ भने प्रार्थना चाहिँ यति सामर्थ्य छ। व्यक्तिगत प्रार्थना कति प्रकारको प्रार्थना हुन्छ? व्यक्तिगत प्रार्थना, अनि पारिवारिक प्रार्थना, अनि माण्डलिक प्रार्थना, अनि महामण्डली अथवा सभाहरूको चाहिँ मिलिकन प्रार्थना, त्यसले चाहिँ त्यति गुणात्मक चाहिँ के गर्छ, काम गर्नुहुन्छ परमेश्वरले, प्रार्थना सुन्नुहुन्छ। त्यो यहाँ छ 16 अध्यायको 24 पद, यूहन्ना रचित सुसमाचार 16 अध्यायको 24 पद, यहाँ यसो लेखेको छ। यूहन्ना रचित सुसमाचार 16 अध्याय 24वां आयत यहाँ म पढ्छु। अब तक तुमने मेरे नाम से कुछ नहीं मांगा, मांगो तो पाओगे ताकि तुम्हारा आनंद पूरा हो जाएगा। यहाँ पहिलो वाक्य के लेखेको छ भने, अब तक तुमने मेरे नाम से, अब तक तुमने मेरे नाम से कुछ नहीं मांगा। हम याद करेंगे प्रभु के वचन से ऐसा कहता है कि अभी तक तुमने कुछ नहीं मांगा। यदि हामीले अहिलेसम्म चाहिँ मागेका छैनौँ भनेदेखि हामी झुट भयौँ। हामी बिहान बेलुका केही न केही समयमा हामी प्रार्थना गर्छौँ, हो कि होइन? जाँदाखेरि हो कि होइन? हरेक जाँदाखेरि हामी आउँदाखेरि जहिले पनि मन मनमा भए पनि जहिले पनि हामी दिनदिनै हामी प्रार्थना गर्छौँ। यहाँ प्रभुको वचनले भन्छ अहिलेसम्म तिमीहरूले मागेको छैनौ भन्छ। ल हामीले मागेका छैनौँ भन्नुहोस् त, अहिलेसम्म हामी कसले मागेका छैनौँ? हामीले मागेका छौँ है। तर कि प्रभु झुट हुनु पर्यो कि हामी झुट हुनु पर्यो? प्रभुले वचनले भन्छ तिमीहरूले अहिलेसम्म मेरो नाम मागेका छैनौ भने, दुईमध्ये एक, कि प्रभु झुट हुनु पर्यो वचन, कि हामी झुट हुनु पर्यो। तर हामी पनि झुट छैनौँ, प्रभु पनि झुट छैनौँ। तर हामी के गर्छौँ भनेदेखि उहाँको नाममा त माग्छौँ। अब फेरि अब हिब्रूमा गयौँ भनेदेखि अरू पत्रुसमा अरू ठाउँमा हामी गयौँ भनेदेखि माग्न त हामी माग्छौँ। याकुबमा पनि हामी गयौँ भने माग्न त माग्छौँ। के माग्छौँ भने हामी स्वार्थीको लागि माग्छौँ। त्यस कारण परमेश्वरले के गर्नुहुन्न? प्रार्थना सुन्नुहुन्न। यो समय नभयो हुनाले नपल्टाएको मात्र हो। कति कुराहरू हामी के हुन्छ, प्रार्थना हामी सुन्नु हुँदैन, मतलबी प्रार्थना हुन्छ, त्यस कारण सुन्दैन। यो कुरा हो। यस कारण अहिलेसम्म तिमीले मेरो नाममा के पनि मागेका छैनौ भने चाहिँ यहाँ के पनि मागेका छैनौ भने, तर हामीले कति माग गरेका छौँ। तर कति कुराहरूको हामीहरूमा स्वार्थी भएको हुनाले, हामीलाई हानि भएको हुनाले परमेश्वरले सुन्नुहुन्न, त्यो पनि बुझ्नुपर्छ। नत्र भने हामी कति मागे, जति मागे पनि उहाँले दिनुभयो भने त हल्का भइहाल्छ होइन। तर त्यो के हुँदैन, हामीलाई चाहिँ असल छैन। यस कारण परमेश्वरले सुन्नुहुन्छ। यसकारण यस्तो कुरा चाहिँ हामी माग्नुपर्छ। उहाँको इच्छालाई बुझ्नु, उहाँको अगुवाई अघि बढ्नको लागि कसरी हामी अघि बढ्नु तपाईँको काममा, सेवामा, उहाँको अगुवाईमा हामी इच्छालाई जान्न चाहन्छौँ भनेदेखि अनि हामीहरूको माग चाहिँ के हुन्छ, उहाँले पुरा सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ भनेको न। त्यसमा सुन्नुहुन्छ भनेको के हो, अनि उत्तर दिनुहुन्छ भनेको। भजन सङ्ग्रह 65:2, भजन सङ्ग्रह 65:2 पनि हे प्रार्थना सुन्ने हारा परमेश्वर, हिन्दीमा हे प्रार्थना सुन्नुहुने परमेश्वर भनेको के हो? उत्तर दिनुहुने परमेश्वर भन्नुभएको हो कि होइन? It has a double meaning. हे प्रार्थना सुन्नुहुने परमेश्वर भनेको उत्तर दिनुहुने परमेश्वर भनेको हो कि होइन? यो कुरा हो। परमेश्वर जिउँदो परमेश्वर, उहाँले प्रार्थना सुने उत्तर दिनुहुन्छ। हाम्रै जीवनमा प्रभुले महान प्रार्थना सुनिकन उत्तर दिनुभएको ज्वलन्त उदाहरण छ, यो कुरा छ। एउटा कुरा ज्वलन्त उदाहरण हामीहरूको जीवनमा, मेरो जीवनमा, नेपालमा सयौँ वर्षदेखि सुरुदेखि राजाले, निरङ्कुश राजाले शासन चलिआएको कुरा, प्रार्थना गरेको, उपवास अनि प्रार्थना गरेको संसारभरिको मानिसले संविधान खारेज गरिदिनुहोस् प्रभु, राज परिवारलाई के गरिदिनुहोस्, बर्खास्त गरिदिनुहोस्, उच्च पदाधिकारीहरूलाई बर्खास्त गरिदिनुहोस् भनेर परमेश्वरले सुन्नुभयो, उत्तर दिनुभयो। यो ज्वलन्त कुरा छ। अरबको लागि पनि, साउदीको लागि पनि प्रार्थना गरेको, कमसेकम सेवा गर्न पाएका हुन् भनिकन प्रार्थना गरेर तपाईँले कति गर्नुभयो, धेरैले प्रार्थना गरे, कमसेकम साउदीको राजाले चर्च बनाएर चाहिँ के गर्न पाउने भयो? के गर्न पाउने भयो? सेवा गर्न पाउने। लापरवाही चाहिँ बाहिर प्रचार गर्ने त्यस्तो होइन, सरकारले नै गर्नुभयो, सबैको प्रार्थनाको उत्तर हो। त्यसकारण अब हामी यहाँ प्रार्थनाको लागि हामी आएका छौँ। भजन सङ्ग्रह 65 को 2 पदमा यहाँ के लेखेको छ? हे प्रार्थना सुन्नुहुने परमेश्वर, नेपालीमा पढिदिनुहोस् जोरसँग।
हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्।
प्रार्थना सुन्नुहुने परमेश्वर भनेको उत्तर दिनुहुने परमेश्वर। सबैजना उहाँ परमेश्वर कहाँ नआइकन के हुँदैन? जिउँदो परमेश्वर कहाँ नआइकन हुँदैन, त्यो कुरा हो। यसकारण यो प्रार्थना हो। प्रार्थनाद्वारा हामी शुभारम्भ गर्न हामी आएका छौँ। यसकारण धेरै कुराहरू छन्। अनि दाउद भजनकर्ता अथवा प्रार्थनाकर्ता दाउदले पनि यो अनुभव गरेको कुरा हामी पाउँछौँ। दाउदको परमेश्वर हामीहरूको पनि परमेश्वर हो। अब दाउदको कुरा हामी हेऱ्यौँ भनेदेखि संसारमा दुईवटा कुरा चाहिँ के हुँदैन, क्षमा नहुने। के को पाप? व्यभिचारी पाप, आफ्नो आफ्नै पाप, अनि अनाज्ञाकारीको हत्याको पाप। संसारमा दुईवटा पाप चाहिँ सबभन्दा ठुलो पाप हो। त्यस्तो दाउदले तर उसले पश्चाताप गरेको 51 भजनसँग 51 सङ्ख्यामा पनि हामी हेऱ्यौँ भने हामी पाउँछौँ। हृदयले, चूर्ण हृदयले, अलिकति पनि बाँकी राखेन, चूर्ण हृदयले पश्चाताप गरेको कारणले त्यही दाउद होइन पापको क्षमा नहुने होइन, अनि परमेश्वरले पश्चाताप गरेको कारणले परमेश्वरले के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। यस कारण जो कोहीले पश्चाताप गर्छ परमेश्वरको मन बदली हुन्छ, उहाँले क्षमा गर्नुहुने क्षमाशील प्रभु हुन्छ। यसकारण हामी आनन्द पुरा गर्नु हो, यो सेवाबाट चाहिँ आनन्द पुरा गर्नु हो। हामी त्यसै आएका होइनौँ होइन, छुट्टीको समयमा लिएर अरू अरू संसारमा झिलिमिलीमा लाग्छन्, हामी परमेश्वरको सेवा सङ्गतिमा किन लाग्दैनौँ? यो चाहिँ सौभाग्य कुरा उहाँले दिनुभएको छ। यसकारण प्रार्थना याद गर्नुहोस्। भजन सङ्ग्रह 62 को 8 पद अनुसार 20 को पद दोस्रो पद, अनि आफ्नो हृदयको कुरा चाहिँ परमेश्वरलाई पोख्याउनु होइन। दोस्रो कुरा यूहन्ना 16:24 पनि हामी हेऱ्यौँ, अहिलेसम्म तिमीले मागेका छैनौ भनेदेखि हामी झुट भयौँ, तर हामी मागेका छौँ, हामी पनि झुट छैनौँ, प्रभु पनि झुट हुनुहुन्न। यसकारण उहाँको इच्छा अनुसार अनि माग्दाखेरि उहाँले दिनुहुन्छ। हामी मागेको कुरा हामी पाउँदाखेरि के हुन्छ? उत्तर पाउँदाखेरि हामीहरूको आनन्द पुरा हुन्छ। परमेश्वर यही चाहनुहुन्छ। माग अथवा प्रार्थना भनेको मलाई सुन चाँदी दिनुहोस् म खुसी हुन्छु भनेको त्यो हामीहरूको त्यो माग होइन। आत्माहरू धेरै बाँचोस्, तपाईँ प्रभु महिमा भएका हुन्। सबै विश्वासीहरू उद्धार पाएको विश्वासी हुनुपर्छ। सबै विश्वासीहरू सेवासँग लागेर के हुनु परेको छ? उठाइनु परेको छ। के हुनु परेको छ? सेवा सङ्गतिमा उठाइनु परेको छ। त्यो कुरा हो। याद गर्नु, विश्वासी त विश्वासी दुई प्रकारको विश्वासी छन्, उद्धार पाएको विश्वासी, उद्धार नपाएको विश्वासी। अघि लुकामा हेऱ्यौँ, मत्तीमा हेऱ्यौँ भने हामी पाउँछौँ त्यो भनेर याद गर्नुहोस्। उद्धार पाएको विश्वासी, saved Christians, saved believers, unsaved believers होइन, त्यो विश्वासी। त्यसकारण हामी प्रभुको रगतले किनिएकाहरू हामी हौँ। यसकारण प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, यो सेवामा ल्याउनु भएको छ। प्रार्थनाद्वारा हामी के गरौँ? शुभारम्भ गरौँ है। प्रभुले सहायता गरेका हुन्। अनि प्रार्थना अब जसरी यहाँ स्थानीय अगुवाई अनुसार, अगुवाहरू अनुसार जे जे भनिन्छ त्यसअनुसार हामी जाउँ। प्रार्थना पनि याद गर्नुपर्छ, लामो प्रार्थना होइन, प्रार्थना धेरै हुनुपर्छ। लामो लामो प्रार्थना गऱ्यो भने के हुन्छ? लामो प्रार्थना गर्ने को छ बाइबलमा? सधैँ नै फरिसी, सदुकी, शास्त्रीहरू, तिनीहरू सेवा गर्ने होइनन्, सेवा गर्नेहरू। फरिसी, सदुकी, शास्त्रीहरू के गर्नेहरू हुन्? सेवा गर्नेहरू होइन, सेवा गर्नेहरू हुन् यिनीहरू। उनीहरूको अर्थ छ, फरिसीको अर्थ छ, शास्त्रीको अर्थ छ, होइन, सदुकीको पनि अर्थ छ, यो कुरा छ। यसकारण अब हामी प्रभु वचन पढेर हामी के गरौँ? हामी प्रार्थनामा जाउँ है। अनि फरिसी जस्तो हामी प्रार्थना होइन, छोटो छोटो हुनुपर्छ। जसरी अब यहाँ अगुवाई गर्नुहुन्छ त्यो प्रार्थनामा हामी यहाँ गरौँ यो कुरा। अब हामी भजनसँग 62 को 8 पद सबैले पढेर हामी अन्त गर्नेछौँ है। प्रार्थना 62 को 8 पद।
सबै आफ्नो भाषामा है, छोटो प्रभुले सहायता गरेका हुन्। प्रार्थना भने ठुलो कुरा हो है, प्रार्थना बिना के पनि हुँदैन। गुणात्मक हुन्छ, व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, माण्डलिक प्रार्थना, अनि सबै मण्डली मिलेर प्रार्थना गर्नु चाहिँ सामर्थ्य हुन्छ। एउटा अचम्मको काम गर्नुहुन्छ यहाँ। कोही उधार नपाइकन जान्दैन, हेरे मात्र गर्नुहोस्, प्रभुको काम हो, प्रार्थना गर्नुपर्छ। यहाँ 62को 8 पद सबै मिलेर, हे लोगो हर समय उस पर रखो, उससे अपने अपने मन की बातें खोलकर कहो, परमेश्वर हमारा शरण स्थान है। यहाँ पर छ। यसकारण भनौँ भनेदेखि पहिलो कुरा अरूमा भरोसा पर्ने योग्य छैन, विश्वास त गर, भरोसा नपर है। अनि अन्तमा गइकन हामी हेरौँ भनेदेखि शरण स्थान जाने उहाँ मात्र हुनुहुन्छ, अनन्त शरण स्थान, अनि अन्त कहीँ पनि जान सकिँदैन उहाँ बिना, यो कुरा छ। यसकारण प्रार्थना बिना के पनि गर्न सक्दैन। प्रार्थनाद्वारा हामी शुभारम्भ गर्छौँ। प्रार्थना सुन्ने, उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभुले सहायता गरेका हुन्, सबैलाई आशिष दिएका हुन्। जय मसीह।